गगन थापाको नेतृत्वमा सरकार बन्ने छ भनेर काङ्ग्रेसले दाबी गरेको छ नि।
गगन थापा पार्टी सभापति हुनुहुन्छ, होइन, सभापति हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको छ।
उहाँ प्रधानमन्त्री नहुने कुरै भएन।
अब त्यो त स्वाभाविक देखिन्छ अहिले हेर्दाखेरि त।
अघि यहाँले भन्नु भने देशमा अत्यन्तै अस्थिरता निरन्तर रह्यो, यसलाई अन्त्य गर्नु काङ्ग्रेसको चुनौती अथवा अहिलेको पार्टी सभापतिको चुनौती हो भन्नुभयो नि।
हो।
यो के कारणले देशमा राजनीतिक अस्थिरता निरन्तर भएको होला त?
अब नेपालमा हामीले अब गगन थापाजीले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि अन्तर्राष्ट्रिय राजनीति एकदमै बुझ्नुपर्छ। त्यो कुरालाई एकदमै विश्लेषण गरेर मात्रै बोल्नुपर्छ, होइन? त्यहाँ हामी चुक्यौँ, इन्टरनेसनल लेभलमा हामी चुक्यौँ भने धेरै पार्टीलाई क्षति पुग्न सक्छ। बीपी कोइरालाको इन्टरनेसनल रिलेसन कस्तो थियो, गिरिजाबाबुको कस्तो थियो, होइन? यी सबै स्टडी गर्नुपर्छ हामीले, होइन? इतिहासलाई पनि हेर्नुपर्छ, कहाँ के भएको थियो, कस्तो भएको थियो, कस्तो उहाँहरूको छिमेकी मुलुकहरूसित कस्तो सम्बन्ध थियो, यी सबै कुरालाई हामीले ध्यान पुर्याउनुपर्छ। हामी यस्तो ठाउँमा छौँ, नेपाल यस्तो स्ट्राटेजिक ठाउँमा छ, यो डिफिकल्ट ठाउँमा छौँ हामी, सबैको इन्ट्रेस्ट छ नेपालमा, होइन?
पछिल्लो समय अझ बढ्दो छ।
अझै बढ्दो छ, बढ्दो छ यहाँ। त्यसैले हामीले कुनै पनि हाम्रो छिमेकी मुलुकलाई हामीले चाहिँ नि असहज बनाउनु हुँदैन। असहज नीतिहरू, उनीहरूलाई असहज पार्ने किसिमको नीतिहरू लियौँ भने हामी चाहिँ नि फेलियर हुन्छौँ, नेपाली काङ्ग्रेस फेलियर हुन्छ। हामीले ब्यालेन्स गर्नुपर्छ, सबैसित ब्यालेन्स गरेर जानुपर्छ।
भनेको नेपालको राजनीतिक अस्थिरताको जड चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक चलखेल हो भन्ने बुझ्नु पर्यो।
त्यो पनि हो,
आफ्नो आन्तरिक कारण पनि होला पक्कै।
आन्तरिक कारण त छँदैछ नि, सबैभन्दा त आन्तरिक कारणै हुन्छ बढी, तर अन्तर्राष्ट्रिय धेरै इन्ट्रेस्ट छ नेपालमा, विभिन्न मुलुकको इन्ट्रेस्टले गर्दाखेरि पनि नेपालमा चाहिँ नि अलिकति असहज परिस्थिति बिचबिचमा देखिन्छ, यो कुरा सत्य हो।
पुराना अनुभवी काङ्ग्रेसी नेताहरूको खोजी अहिलेको नेतृत्वले गर्न भ्यायो कि भ्याएन होला?
अब समय एकदम छोटो थियो उहाँहरूलाई, उहाँहरूले भ्याउनु भएन होला, तर उहाँहरूले गर्नुपर्छ, खोज्नुपर्छ।
खोज्नुपर्छ।
पुरानो मान्छेहरूलाई धेरै अनुभव छ नि त, धेरै अनुभवहरू छन्। अब भनौँ न, उहाँहरूले इतिहास पनि देखेको छ, पुराना दुःख सुख है, सबै कुरा भोगेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूसित पनि सरसल्लाह लिने बरु एउटा मैले त के भन्छु भनेदेखि एउटा एडभाइजरी कमिटी बनाएर, होइन, जस्तो पुरानो नेताहरूलाई पनि त्यसमा राखेर त्यसलाई काफी बलियो बनाएर चाहिँ नि एउटा उहाँहरूसित एडभाइस लिने बेला बखतमा अप्ठ्यारो समय आउँदा उहाँहरूको सम्मान पनि भयो र उहाँहरूले गरेका अनुभवहरूबाट पनि त्यहाँ धेरै कुराहरू सिक्न पाउनुहुन्छ उहाँहरूले।
उहाँहरूको सम्मान पनि भयो। यसले काङ्ग्रेस पार्टी कोइरालाहरूको विरासत बोकेको पार्टी भनेर पनि भन्ने गरिन्छ। त्यसलाई यहाँहरूले पनि बेला बखतमा दावी पनि गर्दै आउनुभएको छ। गगन थापा नेतृत्वले कोइराला विरासतलाई
हो।
धान्न सक्ला कि नसक्ला, अथवा कोइराला विरासतको त्यो प्रतिष्ठालाई कायम राख्न सक्ला कि नसक्ला?
अब त्यो त उहाँले पक्का पनि अब नेपाली काङ्ग्रेसमा उहाँ काम गरेको धेरै वर्ष भइसक्यो उहाँले, होइन? नेपाली काङ्ग्रेस बुझ्नुभएको छ, नेपाली काङ्ग्रेस किन यति पपुलर छ पब्लिकमा, होइन? आजको दिनमा पनि छ, धेरै मिस्टेकहरू भए नेपाली काङ्ग्रेसबाट, व्यक्तिले मिस्टेक गर्यो होला, तर नेपाली काङ्ग्रेसलाई अहिले पनि विश्वास छ कि यो पार्टीले चाहिँ नि यो देशलाई बचाउँछ। त त्यो कामबाट, उहाँको कामबाट हामीलाई थाहा हुने हो, होइन? अहिले त उहाँ एकदम फ्रेस हुनुहुन्छ, उहाँले त केही बिगारेको त छैन नि, होइन? उहाँले केही बिगारेको त छैन, तर सुधार्ने मौका पनि पाउनु भएको छैन। अब पाउनु भएको छ, अब उहाँ पार्टी प्रेसिडेन्ट हुनुहुन्छ, अब उहाँले कसरी अब कोइरालाको विरासतलाई बुझ्नु भएको छ, कसरी त्यो इतिहासलाई उहाँले बुझ्नु भएको छ, त्यसमा त्यो भर पर्छ। उहाँले कसरी यसलाई अगाडि बढाएर लिएर जानुहुन्छ पार्टीलाई, त्यसबाट थाहा हुने कुरा हो। तर अहिले त उहाँ एकदम फ्रेस हुनुहुन्छ, उहाँ त भन्छु म चाहिँ नि।
भनेको काङ्ग्रेसमा कोइराला विरासत निरन्तर हुनु अथवा त्यो विरासतको प्रतिष्ठा कायम राख्नु कोइरालाकै सन्तानमा नेतृत्व जानु भन्ने चाहिँ होइन।
होइन होइन, मलाई एकजना कुनै साथीलाई मैले आज यसो फोन गर्थेँ जिल्ला जिल्लामा के छ कस्तो छ नेपाली काङ्ग्रेसको भनेर, किनभने मैले किन मलाई भन्छन् तपाईँ कस्तो मान्छे, गगन थापालाई सपोर्ट गर्नुहुन्छ, कसलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले त के अरे तपाईँले किन त्यस्तो गर्नुहुन्छ गर्नुभएको भनेपछि मैले के भने भनेदेखि मैले गगन थापा भनेर व्यक्तिलाई सपोर्ट गरेको होइन, होइन, एउटा त युवालाई, युवा आयो, नयाँ फेस चाहेको छ नेपाली जनताले, नयाँ फेस आयो, त्यो स्वीकार्नुपर्छ। मलाई पनि त इन्ट्रेस्ट होला नि पोलिटिक्स गर्ने, तर म ब्याक भएँ नि त, मैले त्यो कुरा बुझेर ब्याक भएँ। एउटा ग्रेसफुली एक्जिट गरौँ होइन, यो मान्छेले कराउँछ यो बुढी त यस्तो यस्तो भन्नुभन्दा, भन्न दिनुभन्दा ग्रेसफुली ब्याक हुनु राम्रो हो नि त होइन, एक्जिट गर्नु राम्रो हो। तर केही बुढापाकाको पनि त्यहाँ अनुभवहरू लिनुपर्छ। र मैले उहाँलाई के भने भने तपाईँले एउटा कुरा के भन्नुहोस्, के बुझ्नुहोस् भनेदेखि नेपाली कङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह त्यो हो नेपाली काङ्ग्रेस, कुनै व्यक्ति होइन, त्यहाँ छ नेपाली काङ्ग्रेस। त्यसलाई चाहिँ नि मर्न नदिनुहोस्, त्यसलाई
भनेको विरासत भनेको चार तारे झन्डा र रुख हो, त्यहाँभित्र सुजाता, शशाङ्क अथवा शेखर भन्ने चिज रहँदैन।
र हाम्रो हामी तपाईँले नेपाली काङ्ग्रेसलाई को राम्रो नराम्रो व्यक्ति नहेर्नुहोस् होइन, तपाईँले त्यो कसैको अनुहार पनि नहेर्नुहोस्, तपाईँले बिपीहरूको इतिहास हेर्नुहोस् होइन, गिरिजाबाबुहरूले गरेको काम, त्याग, तपस्या हेर्नुहोस् है, त्यो कारण त्यो हेर्नुहोस् र यो पार्टीलाई बचाउनुहोस्। त्यो लिगेसी, हामी सबैको लिगेसी भनेको त्यहाँ छ, नेपाली काङ्ग्रेसमा छ। उहाँले कस्तो कुरा गर्नुभयो भनेदेखि अब राजसपालाई भोट हाल्दै यस्तो मैले सुने, अरे उहाँले मात्रै यो मनसाय रहेछ है कतिको, यो नबुझेर यो अब राजसपालाई भोट हाल्नुभन्दा त एमालेलाई हाल्छौँ पनि भन्ने मान्छे भेटाएँ मैले, नेपाली काङ्ग्रेसको नेताहरू जितेर आएको जिल्लाको, जहाँ कमजोर छ काङ्ग्रेस त्यहाँ हामी राजसपालाई कुनै हालतले पनि हाल्दैनौँ, हामी एमालेलाई हाल्छौँ भने मैले त्यसरी बुझेँ है। अनि मैले के भने भनेदेखि तपाईँहरूले त नेपाली काङ्ग्रेसलाई नै हाल्नुपर्छ, नेपाली काङ्ग्रेसलाई नै जिताउनुपर्छ, नेपाली काङ्ग्रेसले जित्छ भनेर त्यो मनसाय लिएर जानु पर्यो। त्यो त तपाईँको पनि लिगेसी गाँसिएको छ यो पार्टीसित।
हारोस् अथवा जितोस् भोट रुखमै जानु पर्यो।
हाम्रो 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 लिगेसी हो नि त्यो त, मेरो मात्रै होइन, हामी सबैको, तपाईँहरूको पनि लिगेसी छ त्यहाँ त्यो रुख चिन्हमा। त्यहाँ त बीपी कोइरालाहरूको लिगेसी भएको पार्टी हो, यसलाई बचाउनु परेन भन्दाखेरि उसको आँखा खुल्यो, ए त्यो त हो भन्नुभयो क्या उहाँले। उहाँले बुझ्नुभयो जस्तो लाग्यो, उहाँको फिलिङ्स आयो क्या बीपी कोइराला गिरिजाबाबुहरूको नाम लिने बित्तिकै उहाँलाई चाहिँ नि एउटा हो त्यो त सही कुरा हो, लिगेसी त यहाँ छ हाम्रो, उहाँहरूको लिगेसी त यही पार्टी हो, यो पार्टीलाई बचाउनु पर्यो। उहाँहरूको विचार, पार्टी भनेको के हो, विचार नै हो, बीपीको अनुहार त होइन नि, दिएको विचारहरू हो भनेर त्यसरी कुरा गर्दै सम्झाउँदै म चाहिँ गइरहेको छु फोनबाटै भए पनि। त्यसैले म त हेर्नुहोस्, हामीहरू कोइरालाहरू जहिले पनि बाँची त राख्दैनौँ। मेरो छोराछोरीलाई पोलिटिक्समा इन्ट्रेस्टै छैन, नेपालको पोलिटिक्समा उनीहरूलाई शेखर दाको छोराछोरीहरूलाई पनि छैन, शशाङ्ककोलाई पनि छैन, कोही पनि छैन। म त कोही कोइराला, फेरि हामी राजा होइन, राजाको छोरा राजा हुने होइन, त्यसपछि उसको फेरि छोरा, हामीहरू त जनताले चुनेको मान्छे हो नि त। हामी तिनजना आयौँ, यस कारणले आयौँ कि हामीले चाहिँ दुःख सुख देख्यौँ, त्यहीँ हुर्क्यौँ होइन, बुवाहरू जेल गएको, जेलबाट आएको, त्यो मानसिक यातनाहरू भए हामीलाई, हामीहरू त्यही भएर हामी राजनीतिमा लाग्यौँ होइन, कङ्ग्रेसमा लाग्यौँ। तर हामी पछि त कोही पनि छैन नि त, तर त्यो लिगेसी त बाँच्नु पर्यो नि, त्यो लिगेसी त गगन थापाले बचाउने हो। उहाँले भोलि त्यही बीपी कोइरालाको फोटो लिएर हिँड्नुहुन्छ, त्यही गणेश मान्जीको फोटो लिनुहुन्छ, गिरिजाबाबुको बर्थडेमा गिरिजाबाबुको बारेमा बोल्नुहुन्छ होइन। गगन, त्यसैले हामीले व्यक्ति हेर्ने होइन क्या, पार्टीलाई बचाउनु पर्यो, यो पार्टी बाँच्नु पर्यो, यो पार्टी नै हामीहरूको लिगेसी हो है, यसरी बुझ्नु पर्यो।
तपाईँले जसरी हामी राजाका सन्तान होइनौँ, सत्ताको अथवा पार्टीको नेतृत्व वंश अनुसार हस्तान्तरण हुँदै जाओस्। तपाईँले जसरी सरल ढङ्गबाट यो कुरा बुझ्नुभयो, यही कुरा शशाङ्क र शेखरले पनि बुझ्नुभएको छ कि छैन होला?
उहाँहरूले बुझ्नु भएको छ, किन बुझ्नु भएको छैन? उहाँहरूले बुझ्नु भएको छ। अब शेखर दा पनि एकदम अनुभव गरेको मान्छे हो, उहाँ आउनुपर्छ, उहाँले जित्नुपर्छ। उहाँ गगन थापा, विश्वप्रकाशजी, अरू नेताहरू मिलेर पार्टीलाई अगाडि बढाउनुपर्छ। जनताको आवाजलाई हामीले पुरा गर्नुपर्छ, हामीले सुन्नुपर्छ होइन, जनताले को के चाहना छ भनेपछि। अब अहिले शेखर दा लड्दै हुनुहुन्छ त उहाँ लिगेसी भनेर त लडाइ होइन नि, उहाँ लड्दै हुनुहुन्छ त एउटा भनौँ न सबैको चाहना पनि थियो उहाँ लड्नुहोस् भनेर, र एउटा पुरानो मान्छे, उहाँ त पुरानो मान्छे हो नि होइन, पुरानो मान्छे नेता, एउटा पुरानो नेता पनि भयो भने राम्रै हुन्छ नि, उहाँले एडभाइस दिन सक्नुहुन्छ, आफ्नो अनुभवहरू भन्न सक्नुहुन्छ, गगन थापाजीलाई हेल्प गर्न सक्नुहुन्छ गगनजी र अरू अरू जति हुनुहुन्छ।
हामीले कोइरालाको विरासतको कुरा गऱ्यौँ,